जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड JBLB 2080-81 को दोस्रो क्वार्टरको रिपोर्टपछि अवस्था कस्तो छ यदि हेर्ने हो भने यसको पेड अप क्यापिटल 1,34,75,10,663, यसको फेस भ्यालु 100 रुपियाँ भएको हुनाले यो 1 अर्ब 34 करोड अर्थात् 1 करोड 34 लाख किता यसको सेयर रहेको छ। त्यसमा 33% पब्लिकहरूसँग रहेको छ भने 67% प्रमोटरहरूको होल्डिङ रहेको छ। JBLB को 52 हप्ताको एकदमै हाई प्राइस र लो प्राइस हेर्दा 1765सम्म यसको एकदमै हाई प्राइस पुगेको र एकदमै लो भनेको 1215सम्म पुगेको रहेछ। ट्रेलिङ 12 मन्थको इपिएस हेर्दा 23.62 रहेको छ र पछिल्लो रिपोर्ट अनुसारको इपिएस भने 26.38 रहेको छ। अनि यसको इपिएस 26.38 रहँदै गर्दा डिस्ट्रिब्युटेबल इपिएस दोस्रो क्वार्टरमा आउँदा भने 48.64 रहेको छ, जुन चाहिँ लघुवित्तहरूमा राम्रो नै मान्न सकिन्छ। नेटवर्थ हेर्दा यसको 239 रुपियाँ 22 पैसा रहेको छ। नन पर्फर्मिङ लोन NPL यसको 2.95 रहेको छ। PE ratio 51.58। Price to book value हेर्दा 5.64 को गुणा यसको बुक भ्यालुभन्दा प्राइस बढिरहेको देखियो। रिटर्न अन इक्विटी हेर्दा 11.06 छ भने रिटर्न अन एसेट 1.32 रहेको छ। ग्रोथ रेट हेर्ने हो भने चाहिँ यसको ग्रोथ रेट चाहिँ नेगेटिभ ग्रोथ रेट छ, 32.87 ले नेगेटिभ छ। अनि यसको 1 करोड 34-35 लाख किता सेयर मध्येमा पब्लिकहरूसँग रहेको भनेको जम्मा सप्लाईमा आएको भनेको त्यसको चाहिँ 44% 44 लाख मात्रै यसको पब्लिकहरूसँग रहेको हुनाले त्यही सप्लाई आइरहेको जुन चाहिँ 33% हुन आउँछ। अनि यो JBLB को पछिल्लो क्वार्टरको फाइनेन्सियल रिपोर्टहरूमा धेरैजसो इन्डिकेटरहरूमा प्रगति पनि गरेको छ भने फेरि केही इन्डिकेटरहरूमा अलिकति नेगेटिभ पनि यसको पर्फर्मेन्स देखिएको छ। त्यसमा एकदमै महत्त्वपूर्ण हेर्नुपर्ने कुरामा यदि नेट प्रफिटमा हेर्ने हो भने नेट प्रफिट यसको गिरावट छ। यसको 32.87% को नेट प्रफिट गिरावट छ गत वर्षको सेकेन्ड क्वार्टरको तुलना गर्दै गर्दाखेरि। तर क्वार्टर टु क्वार्टर हेर्ने हो भने अघिल्लो क्वार्टरमा 1.20 भएको नेट प्रफिट अहिले 1.77 हुन गएको छ। यो वर्षको क्वार्टर टु क्वार्टर भने बढेको नै देख्न सकिन्छ है। अर्को महत्त्वपूर्ण इन्डिकेटर इपिएस 26.38 छ। 26.38 इपिएस हेर्दाखेरि सरसर्ती हेर्दा अन्य माइक्रो फाइनेन्सहरूभन्दा राम्रो मान्न सकिन्छ है। तर JBLB को मात्रै इपिएसलाई यदि हामीले केलाउने हो भने अघिल्लो वर्षको सोही अवधिमा 51.20 भएको इपिएस अहिले 26.38 छ, यानि कि इपिएसमा हेर्दाखेरि 48.47% को गिरावट छ। र सँगसँगै इपिएस चाहिँ क्वार्टर टु क्वार्टर हेर्ने हो भने पनि अघिल्लो क्वार्टरमा 40.78 भएको इपिएस यो फर्स्ट क्वार्टर पछि सेकेन्ड क्वार्टरमा आउँदा 26.38 छ। अर्थात् इपिएस पनि क्वार्टर टु क्वार्टरमा हेर्दा यो वर्षमा आर्थिक वर्षमा हेर्ने हो भने यो घट्दो क्रममा इपिएस देखिएको छ। र त्यसरी नै अघिल्लो वर्षको पनि हेर्ने हो भने सेकेन्ड क्वार्टर र थर्ड क्वार्टर अनि त्यसपछि फोर्थ क्वार्टरमा आउँदै गर्दा पनि केही न केही गिरावट हुँदै आएको देख्न सकिन्छ। यसरी हेर्दाखेरि अब आउने थर्ड क्वार्टर र फोर्थ क्वार्टरमा यसले कतिको यसलाई मेन्टेन गर्छ त्यसमा पनि भर पर्ने हुन्छ। यो वर्ष हामीले यसबाट प्रतिफल कति पाउँछौँ भन्ने अनुमान लगाउनको लागि। सो यो गिरावट हेर्दाखेरि फर्स्ट क्वार्टर र सेकेन्ड क्वार्टरमा यो गिरावट हेर्दाखेरि 40बाट 26मा झरेको छ र थर्ड क्वार्टरमा यो 26 भन्दा कतिसम्म गिरावट आउँछ त्यो एकदमै महत्त्वपूर्ण कुरा छ। र थर्ड क्वार्टरमा 26 भन्दा बढी नै यसले मेन्टेन गर्यो भने त एकदमै राम्रो भइहाल्यो, तर थोरै मात्रै घटेर मात्रै मेन्टेन गर्न सक्यो भने पनि त्यसलाई राम्रो नै मान्न सकिन्छ अन्य माइक्रो फाइनेन्सहरूसँग तुलना गर्दाखेरि। अनि अर्को इन्डिकेटर बुक भ्यालु पनि घट्दो क्रममा नै देख्न सकिन्छ। यो बुक भ्यालुमा पनि गत वर्षको यो सेकेन्ड क्वार्टरमा 295 रहेको बुक भ्यालु अहिले सेकेन्ड क्वार्टर आउँदा 238.57मा झरेको छ, जुन चाहिँ क्वार्टर टु क्वार्टर हेर्ने हो भने अघिल्लो क्वार्टरमा 285.01 रहेको बुक भ्यालु 238मा झरेको छ। यो गिरावट 19%को गत वर्षसँग कम्पेयर गर्दा पनि यो गिरावट छ भनेपछि यो पनि अलिकति घट्दो क्रममा नै आएको हुनाले त्यति राम्रो भने मान्न सकिएको छैन। त्यसरी नै रिटर्न अन इक्विटी पनि घट्दो क्रममा नै छ। रिटर्न अन इक्विटी गत वर्ष 17.30 रहेको सेकेन्ड क्वार्टरको रिपोर्टमा रिटर्न अन इक्विटी अहिले 17बाट 11.06%मा गिरावट आएको छ। र क्वार्टर टु क्वार्टर अघिल्लो क्वार्टरमा हेर्ने हो भने अघिल्लो क्वार्टरभन्दा पनि यो गिरावट नै आएको छ भन्दा सरसर्ती हेर्दा रिटर्न अन इक्विटीमा पनि गिरावट नै देखिएछ कन्सिस्टेन्सी हेर्दाखेरि। र अर्को एकदमै महत्त्वपूर्ण इन्डिकेटर एनपिएल हेर्ने हो भने एनपिएल पनि यसको अन्य माइक्रो फाइनेन्सहरूसँग तुलना गर्ने हो भने त्यो एकदमै कम भन्न सकिन्छ। माइक्रो फाइनेन्स सेक्टरमा 2.95%को एनपिएललाई।
तर जेबीएलबीको मात्रै एनपिएललाई यदि एनालिसिस गर्ने हो भने चाहिँ अघिल्लो क्वार्टरभन्दा त यसले घटाएको छ। अघिल्लो क्वार्टरमा 3.26% रहेको एनपिएललाई घटाएको छ 2.95%। यो एकदम राम्रो पाटो रह्यो यो वर्षमा है। अब आउँदो क्वार्टरहरूमा यसले घटाउँछ अथवा बढ्दै जान्छ, त्यो कुरा एकदमै महत्त्वपूर्ण छ, हेर्नुपर्ने हुन्छ। तर अघिल्लो वर्षको यदि हामीले क्वार्टर टु क्वार्टरमा त्यही अघिल्लो वर्षको सेकेन्ड क्वार्टरमा हेर्ने हो भने चाहिँ त्यो चाहिँ फेरि अलिकति बढेको छ र अघिल्लो वर्षको पनि सेकेन्ड क्वार्टरमा 2.83 हुँदै गर्दा थर्ड क्वार्टरमा 4.91 पुगेको थियो हैन। तर फोर्थ क्वार्टरसम्म आइपुग्दा 2.39 मा झारेको थियो, जुन चाहिँ राम्रो थियो गत वर्षको हेर्दा। अब यो वर्षलाई पनि फेरि थर्ड क्वार्टर र फोर्थ क्वार्टरमा यसले घटाउन सक्यो, एकदम राम्रो भयो। तर बढाउँदै गर्दाखेरि सामान्य बढ्छ भने त अन्य इन्डिकेटरहरूमा अन्य माइक्रो फाइनेन्समा तुलना गर्दा राम्रै देखिएको छ, त्यसैले गर्दा त्यसलाई राम्रै मान्न सकिन्छ। तर एनपिएल बढ्छ अथवा घट्छ एकदमै हेर्नुपर्ने महत्त्वपूर्ण कुरा छ। अहिले चाहिँ 2.95% छ। माइक्रो फाइनेन्स सेक्टरहरूसँग नै अन्यसँग कम्पेयर गर्दा चाहिँ यसलाई कम नै हो मान्न सकिन्छ एनपिएल। तर सोलो यसको मात्रै हेर्ने हो भने चाहिँ राम्रो त हो, अलिकति क्वार्टर टु क्वार्टर पनि घटेको छ, तर त्यति धेरै घटाइहालेको भन्ने अवस्था होइन। सो सरसर्ती हेर्दा केही महत्त्वपूर्ण इन्डिकेटरहरूमा अन्य माइक्रो फाइनेन्स सेक्टरका अन्य माइक्रो फाइनेन्सहरूसँग तुलना गर्दा यसको इन्डिकेटर वाइज राम्रो नै देख्न सकिन्छ है भ्यालुहरू चाहिँ। तर सोलो यसको जेबीएलबीलाई मात्रै अन्य गत वर्षसँग कम्पेयर गर्ने हो भने चाहिँ यसको फेरि पर्फर्मेन्स केही इन्डिकेटरहरूमा चाहिँ गिरेको देख्न सकिन्छ, केही इन्डिकेटरहरू मात्रै प्रोग्रेस गरेको देख्न सकिन्छ। सो जेबीएलबीमा अब लङ टर्म इन्भेस्टिङको लागि प्लान गर्नेको लागि कतिको उपयुक्त भन्ने हो भने सेकेन्ड क्वार्टरसम्म आइपुग्दाखेरि अन्य माइक्रो फाइनेन्सहरूभन्दा राम्रो नै मान्न सकिन्छ। पेड अप क्यापिटल पनि यसको धेरै नै छ है त्यो हिसाबले। तर सो जेबीएलबीमा यदि अलिकति लङ टर्मको लागि इन्भेस्टिङ सोच्छौँ भने अब हामीसँग छौँ भने होल्ड गर्दाखेरि यसले राम्रै गर्न सक्छ, किनकि अन्य माइक्रो फाइनेन्स सेक्टरका अन्य माइक्रो फाइनेन्सहरूको पनि त्यस्तो धेरै प्रगतिहरू गरेका छैनन्, यसकै आसपासमा पर्फर्मेन्सहरू प्रगतिहरू देखिएको हुनाले लङ टर्मको लागि यदि छ भने होल्डिङ नै उपयुक्त हुन सक्छ। तर अब फेरि अब इन्भेस्टिङ इन्ट्री हो भने चाहिँ अलिकति टेक्निकललाई पनि हेरेर अनि बल्ल त्यसको डिसिजन लिन उपयुक्त हुनसक्छ। यसको अब यदि डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने डिभिडेन्ड हिस्ट्री चाहिँ राम्रो रहेको छ। त्यही राम्रो डिभिडेन्ड हिस्ट्री थियो, त्यसैले गर्दाखेरि यसको पेड अप क्यापिटल बढेर गएको छ। त्यसले गर्दा अलिकति यसको प्राइस डाउन हुनुमा त्यसले पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेलेको हो। जसरी 79-80मा 14.74%को डिभिडेन्ड थियो भने त्योभन्दा अघिल्लो वर्षमा पनि यसले 15%को डिभिडेन्ड थियो र त्योभन्दा अघिल्लो वर्ष 77-78मा भने 73.68%को यसले डिभिडेन्ड दिएको थियो। सो डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि एक वर्ष बाहेक अन्य वर्षमा यसको मेन्टेन भनेको 15%को आसपासमा यसले मेन्टेन गरिरहेको छ डिभिडेन्डमा हेर्दा चाहिँ। अब यो जेबीएलबीलाई अलिकति टेक्निकल चार्टमा हेर्दा डेली चार्ट बेसिसमा हेर्ने हो भने यसको प्राइस चाहिँ पछिल्लो स्विङहरूमा राम्रै बढेको हो। यसको चाहिँ 1000को आसपासमा झरेको सेयर बढेर 1300-1400सम्मको आसपासमा पुगेको हो र त्यसपछि फेरि एउटा करेक्सन आएर फेरि पनि 1400को आसपासमा पुग्दै गर्दा फेरि एउटा डाउन ट्रेन्ड चलिरहेको छ। त्यसैले गर्दाखेरि अब सर्ट टर्म क्यापिटल गेनको लागि हो भने त अब प्रफिट छ भने प्रफिट बुक गर्ने बेला नै भन्न सकिने अवस्था छ। र इन्भेस्टमेन्ट इन्ट्रीको लागि हो भने नेप्सेलाई पनि एकचोटि सँगसँगै हेर्दै गर्दा नेप्से बढेको खण्डमा अब यहीँबाट यो मिडल ब्यान्डमा एउटा सपोर्ट लिएर बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई सपोर्ट लिएर माथि जान पनि सक्ने सम्भावना रहन्छ। अहिले मिडल ब्यान्ड चाहिँ 1304मा रहँदै गर्दा यो 1320को आसपासबाट यदि बाउन्स ब्याक लिँदै गर्छ भने यसको फेरि पनि अप ट्रेन्डको रहन सक्छ। अदरवाइज नेप्से पनि अलिकति डाउनफल नै भयो भने त्यसपछिको एउटा महत्त्वपूर्ण सपोर्ट लेभल भनेको 1250को आसपासमा आउँदै गर्दाखेरि त्यसपछिको इन्ट्री मात्रै प्लान गर्न उपयुक्त हुन सक्छ जस्तो देखिन्छ। र लङ टर्म इन्भेस्टमेन्टको लागि हो भने यदि नेप्सेमा अलिकति डाउन ट्रेन्ड चल्दै हुन्छ भने 1200को आसपासभन्दा तलको मात्रै इन्ट्रीलाई प्लान गर्दा त्यतिसम्म वेट गर्दा उपयुक्त हुन सक्छ। स्टोकास्टिक आरएसआईले पनि डाउन ट्रेन्ड नै देखाइरहेको छ, त्यसैले वेट एन्ड सी नै देखिएको छ। एमएसिडीमा भने यो सेल सिग्नल आइसकेको छैन, तर अलिकति डाउन ट्रेन्डको कन्टिन्युएसन यो देखिरहेको हुनाले अब एउटा मिडल ब्यान्ड बोलिन्जर ब्यान्डमा मिडल ब्यान्डको सपोर्ट लिँदै गर्दा यो एमएसिडीले पनि एउटा जिरो लेभल लाइनलाई सपोर्ट लिएर फेरि माथि बाउन्स ब्याक हुन्छ भने नयाँ इन्ट्री मजाले लिन सकिन्छ। अदरवाइज यसको डाउन ट्रेन्डको कन्टिन्युएसन नेप्सेको पनि डाउन ट्रेन्ड भयो भने त्यो यो पनि डाउनमै आउन सक्ने सम्भावना प्रबल देखिन्छ। आरएसआई हेर्दा 54मा छ, 50को लेभलमा आउँदैछ। यो 50को लेभलमा आउँदै गर्दाखेरि एमएसिडीमा पनि यो जिरो लाइनलाई सपोर्ट लिएर यो आरएसआई 50मा रहँदै गर्दाखेरि नेप्सेमा पनि अलिकति अप ट्रेन्डको मुभमेन्ट थोरै लियो भने बोलिन्जर ब्यान्डबाट हेर्दा यो मिडल ब्यान्डको लेभलमा 1300को आसपासमा एउटा सपोर्ट लिएर सानो भए पनि बाउन्स ब्याक गर्न सक्ने सम्भावना।
रहन्छ। तर त्यो बाउन्स ब्याक भने नेप्से नै यदि अप ट्रेन्डमा रहेन भने चाहिँ त्यति धेरै माथिको अपेक्षा भने नगर्दा हुने नै देखिन्छ। यिनै कुराहरूलाई आधार मान्दै आफ्नो विश्लेषण पनि एड गरेर एउटा स्ट्राटेजी बनाउन उपयुक्त हुन सक्छ।